रूपन्देही जिल्लाको देवदह 9 निवासी 18 वर्षका बासु बहादुर गाहा मगर 3 महिनादेखि बोनम्यारोको समस्याले थलिएका छन्। बुवा समर बहादुर उनलाई उपचार कसरी गर्ने भनेर चिन्तामा हुनुहुन्छ। करिब 3 महिना अघि बासुमा स्वास्थ्य समस्या देखियो। सामान्य होला भनेर सुरुमा खासै ख्याल भएन। नजिकैको स्वास्थ्य संस्थामा लगेपछि थाहा भयो समस्या समरले सोचेभन्दा धेरै जटिल रहेछ।
एउटा रिपोर्ट चाहिँ इन्डिया पठाउनु भएको थियो। अनि त्यो इन्डिया रिपोर्ट पठाएपछि 3-4 दिनपछि लिन बोलाउनु भयो। लिन बोलाउँदाखेरि केस चाहिँ डिक्लेयर गरिदिनु भयो कि बोन मेरो क्लियर भयो।
बासु बोनम्यारोको समस्याले आत्तिँदा निकै अनौठा लक्षण देखाउने गर्छन्। निकै शिथिल देखिने उनको मुखबाट बेला बेला रगत निस्कने गर्छ। करिब 1.5 वर्ष अघि ऋण काटेर सानो जस्ताले छाएको घर बनाएको ऋण तिर्न विदेशिएकी बासुकी आमा अहिले कुवेतमा हुनुहुन्छ। घर बनाएको ऋण तिर्न नभ्याउँदै घरमा अर्को समस्या आइलाग्यो। बासुको उपचारको लागि 35 लाख रुपियाँ लाग्ने डाक्टरले बताएका छन्। बासुका बुवालाई अहिले त्यत्रो रकम कसरी जोहो गर्ने भनेर रातिमा निद्रा पर्न छाडेको छ।
चाहिँ अब या त ऋणै खोज्नु पर्यो। हेर्नुहोस्, अब ऋण खोज्न पनि अब ऋण दिने मान्छे हुन पर्यो। अब भोलि ऋण तिरौँ भने पनि आफूसित त्यति साह्रो केही छैन। अब हल्का फुल्का त्यही अटो चलाउँथेँ कि, त्यो पनि अब छोराको चक्करमा 3 महिना भयो हिँडेको पनि छैन।
केही समय अघि 1,30,000 रुपियाँ ऋण काटेर किनेको सेकेन्ड ह्यान्ड अटो समेत अहिले बिग्रिएर घर बाहिर थन्किएको छ। घर खर्च चलाउने साधन बिग्रिएको छ, त्यसलाई बनाउने खर्च छैन। बिस्तारामा पल्टिएको बिरामी छोरो बेला बेला आत्तिन्छ, रुन्छ, छटपटाउँछ। अस्पताल लैजान खर्च छैन। छोराको उपचारमा अहिलेसम्म 3 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। उनीसँग 16 धुरमा बनेको सुकुम्बासी घर अनि घर बाहिर थन्किएको बिग्रेको एउटा अटो बाहेक बेच्ने पनि केही छैन। त्यो पनि भनेको बेला बिक्ने हो कि होइन।
खर्च त अब सर अब 30देखि लिएर 40 लाख तक भन्नुभयो। केही बेचौँ भने पनि छैन। अब त्यही अब भगवान्को सहारामै हिँड्ने।
5 वर्ष पनि नपुग्दैको दुधे बालक घरमा छाडेर विदेशिएकी बासुकी आमाले समेत कुवेतबाट छोरालाई बचाइदिन आग्रह गर्नुभएको छ।
मेरो छोरोलाई बोनम्यारो रोग देखा पर्यो। आज एउटा आई मान्छेले 4 जना 5 जनाको परिवार पालेर एउटा छोरोलाई दबाई गर्न साह्रै गाह्रो हुँदो रहेछ। छोरोहरूलाई राम्रो भविष्य गराउँ, राम्रो भविष्य बनाउनको निम्ति पढाउँला, राम्रो भविष्य बनाउँला, राम्रो खुलाउँला भनेर यस ठाउँमा आएको थिएँ। तर भाग्यले मलाई उल्टो, भाग्यले साथ दिएन, भाग्यले उल्टो गरायो। आज मेरो छोरोलाई बोनम्यारो रोग देखा पर्यो।
कमाउने बेला हुन लागेको छोरो बिरामी, श्रीमती विदेश। समरसँग अहिले सहयोगको याचना बाहेक केही विकल्प रहेन। उहाँ भन्नुहुन्छ, मलाई जस्तो समस्या कसैलाई नपरोस्। बासुको परिवारलाई परेको पीडामा तपाईँलाई पनि सहयोग गर्न मन लागेमा स्क्रिनमा रहेको बासुका बुवाको बैंक खाता रहेको क्युआरमा यथाशक्य रकम पठाएर बासुको उपचारमा सहयोग गरी मानवीय धर्म निर्वाह गर्नुहुन अनुरोध छ।